गाइज, यहाँ चाहिँ अब हाम्रो चाहिँ छोरीको नाम नामाकरण गरिसकेपछि, गरिसक्यो भन्दा नि अब चुच्दैछौँ अहिले नै नामाकरण। अब चाहिँ फाइनल काव्य र मैले फाइनल गरेका छौँ, सबै परिवारले फाइनल गरेका छौँ। र अनि आमालाई चाहिँ छोरीको नाम प्रष्टैसँग राखिसकेपछि अब फोटोसुट गरिदिनु पऱ्यो अरे भयो त। अब यहाँ आमाको चोइस छ के के पो छ त है छोरो, अब त यहाँ फोटोसुट गरिदिनु पऱ्यो अरे बुनुको। अब बुनुको नाम आज चाहिँ फाइनल रिभिल हुँदैछ, त्यो भएर चाहिँ म यहाँ अब छोरीलाई राम्रो राम्रो फोटो खिचिदिनु पऱ्यो। अब के गर्नु, आमाको इच्छा चाहना नै अब छोरी आएपछि एक्साइटमेन्ट नै अर्कै छ है छोरो। हो, त्यो नाना पनि लाउनु, नयाँ नयाँ नाना म पनि लाउनु हो। यो मात्रै हुन्छ कि अर्को राख्नु भाइ?
सेतोमा राम्रो आउँछ नि फोटो।
सेतोमा राम्रो आउँछ होला क्या है। सो अब हामी चाहिँ फोटोसुट गर्न जाँदैछौँ है छोरो। काव्या, काव्या, तिम्रो स्टुडियो यहाँ रेडी हुँदैछ अब है। डबल गरौँ क्या भाइ, छोरीलाई हुन्छ कि सिङ्गल नै राम्रो हुन्छ?
डबलै गए फोहोर हुन्छ।
सिङ्गलै
डबल गर्दा ठिक होला।
अनि डबल गर्दा ठिक्क होला जस्तो लाग्यो मलाई। ल डबल डबल। छोरो यहाँ आऊ त, छोरो कहाँ हो? यहाँ आयो, यहाँ आऊ त, यहाँ आऊ त, यहाँ नुनु गर्ने ल, यसो गरी तिमी पनि यसरी खिच्ने, अनि यहाँ हेर नानुलाई यसो गर्ने, यहाँ हेर नुनु, यहाँ हेर न, यहाँ यसरी यसो गरी खिच्ने। हस् हस्। काव्या, काव्या, तिम्रो स्टुडियो रेडी भयो, यहाँ आऊ त हेर्नु ठिक छ छैन। अब त यहाँबाट आज त फाइनल गर्नुपर्छ, नामलाई धेरै कुराउनु हुँदैन, हाम्रो दर्शकबिनहरू अब फेरि आत्तिनुहुन्छ। छोरीको नाम सुन्नु हतार भयो भन्नुभएको छ है छोरो। ल जाऊ, तिमी नबस्ने भए जाऊ। ल मैले टेबल यता राख्थेँ, टेबलमाथि राख्दा त राम्रो हुन्छ होला है। होस्
टेबलमाथि।
काव्या, यहाँ स्टुडियो रेडी भयो, यहाँ आऊ त।
आफ्नो पऱ्यो यही त।
ए
साथीहरू एउटा दुइटा फोटो खिचौँ भनेको, ए बोलाएर बोलाएर मार्न लाग्यो।
यहाँ स्टुडियो रेडी गरिसकेको छ नि त मैले।
अब यो समय फेरि फर्किँदैन, अब अहिले त बिदा लागेन, भोलिपल्ट त कति छिटो बिदा जस्तो लाग्छ नि त। एक दुईवटा यसो फोटो जाओस् न भनेर फोटो खिच्न लागेको। फुर्सदै छैन सुत्केरीलाई, मम्मीसँग बोली पनि रहेको छु फेरि।
ओ बिन्दास प्रियतम, गर्लफ्रेन्डले धोका दियो क्या तिमीलाई?
यो पनि लाइट पनि बाल्ने हजुर हो र,
मैले त्यो अफ गरिदिएँ, धुवाँ आयो त्यहाँभित्रबाट, धुवाँ आयो त्यहाँबाट। खोइ यहाँबाट तुतु तुतु धुवाँ निस्किरहेको थियो।
त्यसो भने त नराखौँ यो।
के भयो? त कडा कडा फोटो खिचिदिरहेको छ।
है।
यो एउटा सब जाने।
हाम्रो
गाइज, हाम्रो चाहिँ यहाँ फोटो खिच्ने कार्यक्रम सिद्धिएकै छैन होइन।
कसको फोटो खिच्ने कार्यक्रम? तिमीलाई नाम के हो?
आमा छोरीको शुभ~श्री,
सुश्री।
हाम्रो सानीको नाम चाहिँ शुभ~श्री रहेको छ।
अलिक ढल तिमी छोरीकै उमै ढल्दिउ त चेस्टमै। होइन तिमी नि, तिमी राख न भुइँमै हो ती।
त्यहाँ जिउनु एउटा
जिउने राख त।
गाह्रो छ, के गर्नु र अब। अहिले पनि खिचेर भने पछि फेरि हो उमेरको लागि पनि खिच्नु पर्यो बेला बेलामा यसरी।
तिमी टक्क यस्तो गरी सुतेर यहाँ राखेर यस्तो गर्दा सोधे यस्तै गरी
आयो अर्को फेरि।
डाइरेक्सन दिनु होइन, डाइरेक्सन दिनु त पऱ्यो नि। म हेर कस्तो खिचिदिन्छु फोटो, अनि थाहा पाउँछ।
काव्याको स्टोरीमा गएर खिच्ने सपना पनि पुरा भयो साथीहरू।
स्टुडियो नै हो यो एउटा।
हामी चाहिँ यसरी आफै फोटो खिच्छौँ।
काव्यालाई एउटा सिरानी दिउँ कि क्या हो है?
सिरानी भन्दा त्यसो अलिकति हल्का उ गर्दा यो राम्रो होला हौ।
हल्का हल्का चाहिँ थोरै नै अझै तिमी लुज हौ न हो त्यसरी। हो त्यो सुती नै देऊ न,
कस्तो सुहाउनु यहाँ अप्ठ्यारो हुन्छ नि, कि सिरानी हुनु पऱ्यो।
उ त्यो दिनु त भ्याएको कुसन दिनु न एउटा।
होइन नसुत नसुत, अलि उठ त, उठ त।
अनि अप्ठ्यारो हुन्छ नि त भ्याएको न, उ त्यो एउटा कुसन दिएहरू त हल्का हो त्यसरी हेरेको गर्नु नानीलाई।
होइन होइन, सुतेको राम्रो हुँदैन, सुतेको राम्रो हुँदैन।
हुन्छ।
साथीहरू, अब हाम्रो सानो चाहिँ अब हेर्दा हेर्दा कति दिन भयो साँच्ची?
18-20 दिन।
18-20 दिन जति भयो। अब खोप लाउनु चाहिँ सक्दिनँ है 45 दिनको।
यता पो है। सो फाइनल्ली हामीले चाहिँ तपाईँहरूलाई नाम राख्ने जिम्मा दिइसकेको थियौँ होइन। अब हाम्रो चाहिँ घरको सबैजना जति हामी यहाँ छौँ अनि घरभित्र जे जति 5जना छौँ ठुलो मान्छेहरू जस्तै म विकल्प सबैजनाबाट चाहिँ हिजो नामहरू के के राख्यौँ भनेर तपाईँलाई प्रश्न थाहा पाइ पनि हाल्नुभयो। र हामीले नै अन the spot हामीले पनि डिसिजन गर्न सकेनौँ, किनभने जुन नाम सुन्नु त्यही राम्रो भयो होइन काव्य, जुन नाम सुन्नु त्यही राम्रो, जुन नाम सुन्नु त्यही राम्रो भयो। र हामीले पनि नाम लेखिसकेपछि यो चाहिँ राखौँ है भनेर हिजो नै डिसिजन हामीले गर्न नसकिसकेपछि चाहिँ गम्भीर घरमा धेरै छलफलपछि हामीले चाहिँ अब लास्ट निष्कर्ष निकालेको छौँ।
धेरैजना चाहिँ अब हामीले चाहिँ खास अब अलिकति नयाँ अलिकति बाहिरी विदेशी नाम टाइपको राख्ने सोचिरहेको थियौँ, तर अब दाईहरूले यहाँ धेरैजनाले चाहिँ अब नेपाली नाम प्योर नाम एकदमै राम्रो, धेरैजनाले चाहिँ शुभ~श्री भन्नुभएको भएर कमेन्टमा पनि धेरैजना चाहिँ शुभ~श्री नै कमेन्ट के अरे सजेस्ट गर्नुभएको भएर चाहिँ हामीले चाहिँ अब के भन्छ हाम्रो छोरीको नाम चाहिँ फाइनली चाहिँ शुभ~श्री राख्ने सोचिराखेको छौँ।
छोरीको नाम फाइनल्ली शुभ~श्री, हाम्रो छोरीको नाम शुभ~श्री है छोरी, शुभ~श्री। ल शुभ~श्री राख्नुको कारण
शुभ~श्री एकदम अब हाम्रो घरमा धेरै चाहना रहर पनि हो, अनि त्यो भएको भएर चाहिँ एकदमै शुभ दिनमा जन्मेको भएर चाहिँ अब हामीले चाहिँ शुभ~श्री नै राख्ने सोचिराखेको छौँ। धेरैजनाले चाहिँ सजेस्ट गर्नुभएको थियो नेपाली नाम एकदमै राम्रो छ भनेर पनि भनिरहनु भएको थियो। त्यो भएर हामीले चाहिँ अब के अरे
त्यसमा अब दुईवटा कारण, बुढाबुढीको सल्लाह अनुसार दुई तिनवटा अर्को कारण पनि आयो। अब धेरै
जुन नाम हेऱ्यो भने सबै मन पर्ने होइन, कुन राख्ने कुन राख्ने भइरहेको थियो, तर श्री जोडेर चाहिँ नाम राख्नु मन लागिरहेको थियो सबैजनालाई चाहिँ श्री श्री राख्ने। अनि हामीलाई चाहिँ एकदमै श्री एकदमै राम्रो होइन भनेर मानिन्छ, त्यो भएको भएर चाहिँ एकदमै श्री जोडेर राख्नु मन लागिरहेको थियो। त्यो भएर शुभ~श्री चाहिँ सबैजना धेरैजना धेरै चाहिँ शुभ~श्री नै भन्नुभएको भएर चाहिँ हामीले चाहिँ अब हाम्रो छोरीको नाम फाइनली चाहिँ शुभ~श्री राख्ने भयौँ।
मलाई त अघि त अर्कै भन्दैथ्यो त, के बुढा तपाईँ पनि खुसी हुनुहुन्छ, सबबाट जोडियो यस्तो यस्तो भन्दै थियो नि त खास।
के कुन भन्ने ए अब उहाँको नि मन खुसी भयो होला होइन। अब के अरे छोरीको नाम चाहिँ मेरै नामबाट राखौँ भनिरहनु भएको थियो कि कति धेरै, अनि कति अब छोराको नाम चाहिँ काव्यबाट जुरेको भएर चाहिँ अब छोरीको नाम चाहिँ सबबाट राख्ने भनेर सोचिराखेको थियौँ। अब दिल खुसी भयो होला नि त।
एकदम यस्तो हो। अब मलाई चाहिँ के छ भने होइन, नामले मेरो नामबाट जोडियो मेरै नामबाट हुनुपर्छ भन्ने कुरा चाहिँ होइन, तर धेरै डिसिजन गरेपछि काव्याले पनि धेरै सोच्यो अनि उसले पनि कियाल्सा राखेको थियो। कियाल्सा पनि उसले जन्मिने बित्तिकैदेखि कियाल्सा राख्छु कियाल्सा राख्छु भनेको होइन नि त तिमीले पनि होइन। अब छोरीको नाम 17, 18, 19 दिन भइसक्यो, छोरीको नामै छैन, अब के राख्ने के राख्ने कन्फ्युजन भएपछि के राख्ने त केटी, ल राखौँ न भनेपछि ल कियाल्सा राख्छु कियाल्सा राख्छु भनेर हिजै मात्रै उसले रिभिल गर्नुभन्दा 1 घन्टा अगाडि नै कियाल्छ कि कियाल्छ भने हो। त्यो नाममा हामी अडिग पनि थिएनौँ र आमाको इच्छा हो भनेर आमालाई छोडिदिइसकेका थियौँ। तर उसले चाहिँ धेरै कुराहरू मलाई गर्यो। अब बिचरा अब बुढाको नामबाट पनि जोडिने सबै क क क कबाट हुने भयो, तपाईँको नाम जोड्छु भनेर उसले भन्यो होइन। त्यो पनि हो। काव्यले चाहिँ कता कता सुरुमा चाहिँ साँच्चै भन्दाखेरि फ्याक्ट भन्दाखेरि चाहिँ काव्यले चाहिँ खासै मन परेको हो, ए होइन मन त पराएको तर राख्नु नखोजेको शुभ~श्री चाहिँ। ल विकल्पले क्यामेरा खिचिरहेछ, खासमा विकल्पले पनि यो नाम
परिवारको सबै नै मै भएर हो घरको।
विकल्पले धेरै जोड गरेको चाहिँ विकल्पले पनि हो काव्य होइन, किनभने शुभ~श्री राख भनेर नभने हामीलाई पनि यस्तो हुन्छ। अब शुभ भनेको आफैमा शुभ भइहाल्यो, श्री भन्नु बित्तिकै आफैमा श्री भइहाल्यो। र अर्को कुरा भनेको अलिकति रोयल टाइपको नाम हुन्छ जस्तो लाग्यो हामीलाई लाग्यो। अब के आल्सा भन्दाखेरि चाहिँ अलिकति विदेशी नाम र अहिलेको जुन मोडर्नाइज जमानामा युनिक तरिकाले राख्ने नाम जस्तो लाग्यो क्या मलाई चाहिँ। उसलाई चाहिँ अब के लाग्छ पनि थाहा भएन होइन, त्यो भयो। अब छोरीभित्रको हाम्रो धेरै कुराहरू छ, धेरै छ कि छैन भन त।
अब के खुसी खुसी नहुने किन,
खुसी हुनुको कारण के के छ भन त?
श्री भन नि, तिमीलाई शुभ भन्न अप्ठ्यारो लाग्यो भने बोलाउनलाई जसले पनि त्यही नै हो भन्ने नि,
म चाहिँ श्री भनेर बोलाउँछु।
जे शुभ र श्रीमा जुन भन्ने नि हुन्छ, शुभ र श्री अल ड्यासमै जोडिन्छ होला क्या है, सँगै हुँदैन होला, जो ठिक छ।
सँगै भयो।
शुभ हामीले चाहिँ फाइनली गाइज हाम्रो छोरीको नाम अब चेन्ज नहोला, किनभने अब हाम्रो चाहिँ नाम भनिसकेपछि अब सबैजना कायसले चाहिँ बिचरा धेरै माया गरेर कायरा कायरा का
कायस बिहानको चाहिँ सुरुमै नाम राखिदिएको भएर उनीहरूको केही भएन होइन, सुरु जन्मिनुभन्दा अगाडिबाटै फिक्स भइसकेको थियो उनीहरूको नाम चाहिँ, त्यही भएर आनन्द भएको थियो।
छोरीको नाम राख्ने बेलामा चाहिँ बाबा एक महिना अगाडिदेखि, एक हप्ता अगाडिदेखि, जन्मिनुभन्दा अगाडि चाहिँ काइरा राख्ने काइरा राख्ने भनेर सोच्थ्यो। जन्मेपछि चाहिँ फेरि काइरा नाम कसैलाई चित्त बुझेन होइन, कतिजनाले ठिक छैन नराख्नु पनि भन्नुभएको थियो नि त। त्यसपछि अनि हामीले काइरा होस् न त नराख्ने भनेर सोच्यौँ। त्यसपछि सोच्या सोचै भयौँ कि के राख्ने के राख्ने भनेर।
चुपचाप एक महिनापछि आउला नि त भनेर हामी चाहिँ चुपचाप बस्यौँ, नामको पछि नै लागेनौँ। फाइनली अब छोरीको नाम त रिभिल गर्नै पर्छ भनेर चाहिँ सबैजना अब महिना दिन हुन लाग्यो नि त, हाम्रो छोरी एक महिनाको पनि पुग्न लागिसक्नुभयो। त्यही भएको भएर चाहिँ फाइनली हामी चाहिँ नाम रिभिल गऱ्यौँ। आमा बुवा, म आमा बुवा खुसी छैन भने त चेन्ज गरे हुन्छ, मैले राखेको नाम सबैको हुनुपर्छ भन्ने छैन।
होइन, ठिक छ ठिक छ। अब के भन्छ, सबैजनाले मन पराइदिनु भएको छ होइन, मेन त हाम्रो फ्यामिलीहरूले मन पराइदिनु भएको छ है। यो नामलाई चाहिँ धेरैजनाले सजेस्ट पनि गरिदिनु भएको छ। अब त्यही हो, एउटा नामले के हुने पनि होइन, हामीले आफ्नो मायाले बुझे भनेर बोलाउँदा पनि भइहाल्यो है। अनि अब दुनियाँले चिन्ने नामैबाट हो, त्यो भएको भएर चाहिँ एउटा नाम चाहिँ राम्रो राखौँ भन्ने सोच थियो। अनि अब ठिक छ, अब सबैजनाले मन पराइदिनु भएको छ। हामी चाहिँ छोरीको नाम शुभ~श्री नै राख्ने भएको छौँ।
सबैजनाभन्दा मेन डिसिजन त हामीले नै गरेको र अर्को कुरा भनेको शुभ~श्री नाम त घरबाटै उत्पत्ति भएको हो, किनभने विकल्पले नै भन्यो हो नि त होइन। उहाँहरूले हाम्रो नाम सुनिसकेपछि उहाँहरूले धेरैले सजेस्ट गर्नुभयो र काव्यले पनि मलाई हिजो रातिदेखि जे होस् धेरै कुराहरू भन्यो। अब त्यो सबै कुराहरू त हामीले खिच्न पाएनौँ। अब शुभ~श्री भयो भने अब बाबु बाबुको सरसरबाट जोडिन्छ, आमा आमाकोबाट जोडिन्छ। अनि त्यो माथि अब कता कता उसले चाहिँ होइन नराख्ने कि अलिकति पुरानो जमानाको नाम नेपाली टोनको नाम भयो कि भन्दै थियो। अनि हामी चाहिँ सबैजनाले बिहान उठ्नु बित्तिकै ल शुभ~श्री भन त भन्दै हामीले जिस्कायौँ पनि होइन। त्यो भएको भएर चाहिँ हो। अब ठिक छ। अनि
अब शुभ शुभ भन्नुभयो, बिहान उठेबाट शुभ शुभ
शुभ जतिखेर नि शुभ हो। नाम चाहिँ नामाकरण भयो, एउटै नाममा हामी धेरै कुरामा डिस्कसिङ गर्ने कुरा पनि भएन होइन। हाम्रो छोरीको बारेमा हामीले प्रशंसा गरेर थाकेको छैनौँ। स्टार्टिङदेखि छोरी जब आमाको कोखमा आएदेखि हामीले चाहिँ 3 महिनाबाट थाहा पाएको हो होइन। झ्याक भन्दा चाहिँ
थाहा पाए पनि कतिपयको त हुँदैन नै हुन्छ नि भन्ने थिएन, तर हाम्रो चाहिँ लक्की भयो नि त। कति कति जेन्डर हेरे नै पनि हुन्छ भन्ने हुँदो रहेछ क्या।
3 महिना हामी चाहिँ 3 महिनामा हाम्रो छोरी आउँदैछिन् भनेपछि आमा र हामी दुईजनाको एक्सप्रेसन चाहिँ ओ my God यति धेरै थियो होइन। त्यहाँदेखि नै हामीले त अब छोरीको बारेमा धेरै कल्पनाहरू सपनाहरू बुन्नु थालिसकेका थियौँ। अनि नामहरू नि सोच्नु त सोच्थ्यौँ, तर हामीले त्यो नाम नाम भन्नेमा चाहिँ त्यसमा गएनौँ कि हामी है, त्यो छोरी आउँदैछिन् भनेर। अनि त्यो चिजहरूले हामीलाई छुट्टै एक प्रकारको छुट्टै के भन्छ एक्साइटमेन्ट थपिरहेको थियो। त्यो सँगसँगै अब छोरी नै आइसकिन्। अब पीडा त अब आमालाई भयो हो, किनभने अब हुन त सबै आमाहरूलाई पीडा त सबैलाई भइहाल्छ। मैले अब त्यही भएर हस्पिटलमा पनि भनेको थिएँ, यति धेरै प्रसव पीडालाई सहेर पनि हामी सबै सारा परिवारले नै खोजेको चिज उपहार दिएकोमा चाहिँ तिमीलाई अझै पनि thank you बुढी होइन। किनभने हामी सबै परिवारलाई यति धेरै तिमीले प्रसव पीडा भोगेर पनि हामीलाई चाहिँ सबैभन्दा खोजेकै चिज, जे चिज आफूलाई चाहिएको छ, जे चिज आफूले खोजेको छ त्यही चिज उपहार दिएको छौ होइन। त्यही नै ठुलो कुरा भयो। एउटा नामलाई, नाम पनि अब हाम्रो लागि उपहार नै हो, किनभने जिन्दगीभर रहन्छ। हाम्रो पुर्खौँ पुर्खा रहिसकेपछि अब हाम्रो त पुर्खा त कति रहन्छ रहन्छ नि होइन केटी, पुर्खौँ पुर्खासम्म रहन्छ। र शुभ~श्री धेरै राम्रो छ। विकल्पले त जुराको नाम चाहिँ मलाई पनि एकदम मन परेको छ।
सबैको नाम भयो त छोराको पनि जति नै
काव्यलाई मन नपर्नु स्वाभाविक होला, त्यही पनि उसले अब खुलेर भनिसकेको छ।
होइन। यस्तो नेपाली हाम्रै नेपाली छोरी संस्कार संस्कृति संस्कार सिकाउने भनिन्छ भने चाहिँ युनिक छ त नाम नि।
त्यो भएर चाहिँ अनि छोरीको नाम जुराइसकेपछि चाहिँ आज हामीले छोरीको फोटोसुट पनि गरिदियौँ, किनभने आज कति 20 दिन पुगेछ छोरी, 20 दिन भएको भएर हामीले फोटोसुट पनि गरिदियौँ। छोरी पनि खुसी, आमा पनि खुसी, बाउ पनि खुसी। त्यो भएर यो ड्रेसअप सेसअप गरेर टक्क एउटै सेम सेम ड्रेस चाहिँ गर्नु पाएनौँ। तर धेरै कायसलाई चाहिँ होइन केटी, कायसलाई चारजना राख भनेको कायसको दिन गएछ। अब मान्दै मान्दैन, मोरै मान्दैन,
मोरै मान्दैन। अब फोटो खिच्ने भने अहिले नै हो क्या, अलिकति ठुलो भएपछि त मोरै मान्दैन। दियासको त फोटो खिच्न गाह्रो भइसक्यो अहिले, मोरै मान्दैन।
मान्दैन नि, मान्दैन नि।
गाइस फाइनली हाम्रो चाहिँ नाम पनि रिभिल भइसकेको छ। I hope हजुर सबैजनाले मन पराइदिनु भएको छ।
परिसक्यो।
अब यो नाम भन्ने चिज त फेरि फेरि फेरिँदैन नि त, एकचोटि राखेपछि त सक्को। अनि त्यो भएर अब
छोरीको नाम भनेर होला आमाको मुहारमा पनि चमक छुट्टै छ, बाउको मुहारमा पनि छुट्टै छ, किनभने नलाउ न, राम्रो देखेछ त, टिका लगाएपछि त राम्रो देखेछ त।
हो टिका
छोरी मान्छेको सो नै टिकामा गरगहना चुरा पोतेमा हुन्छ राम्रो।
सो गाइस त्यही नै हो। अब हाम्रो चाहिँ होइन छोरी छोरी भन्दा पनि छोरी पनि आगमन भइसक्यो होइन। छोरीलाई देखेको हाम्रो त्यो पुरानो दिनहरू याद आउँछ कि हाम्रो चाहिँ अब घरमा अनएक्सपेक्टेड सरप्राइज दिएर आउनु भएको हो नि त। उहाँले चाहिँ हामीलाई खबरै नदिकन सरप्राइज दिएर आउनु भएको। अनि यति धेरै खुसीको खबर होइन, यति धेरै सरप्राइज दिएर आउनु भएको थियो नि त। अनि त्यही भएर हामीले त्यही अनुसारको राम्रो खालको शुभ हुने खालको नाम राखौँ होइन। कतिजनाले उपहार पनि भन्दै हुनुहुन्थ्यो होइन।
शुभ हुने खालको अरे।
अनि हामीले चाहिँ सबै कुरालाई ध्यान राखेर अनि हामीले चाहिँ शुभ~श्री राखेको छौँ। अनि अब हामी चाहिँ एकदम खुसी छौँ, किनकि अब सोचेर अब एउटा छोरीको नाम फेरि फेरि फेरिँदैन, एकचोटि राखिन्छ। अनि त्यो माथि पनि नेपाली, प्योर नेपाली नाम, नेपालको सन्तान भएर होइन, नाम किन अरू विदेशी राख्ने भन्ने सोच राखेर अनि हामीले चाहिँ नेपाली नाम, नेपालकी छोरी होइन, सानो भोलिपर्सि विदेश गइहाल्छ, विदेशमा गएर नेपालीपन झल्कोस् भनेर
होइन, कतिजनाले फेरि यस्तो भन्नुहुन्छ विदेशको कुरामा चाहिँ हामीले नि बच्चालाई विदेशै भनेर भविष्य सोचिहाल्नु पनि हुँदैन, किनभने भोलि नेपालमै पनि हामी बाबुआमाले राम्रो
मैले भनेको। तर अब फ्युचर त सर्लक्कै त्यही त हो। अब नेपालमा त साँच्ची भन्नुपर्दा अवस्था त्यस्तै छ होइन, अब पढाउन ल्याउन जे भयो
होइन, छोरी त 18-20 वर्षसम्म त 18 वर्षसम्म त काहीँ पलट होला नि नेपालमा पनि, अहिले नै पनि नभनौँ, हामीले नै इन्भाइरोमेन्ट क्रिएट गरिदिने हो।
त्यो पनि हुनसक्छ। चेन्ज होस् भन्ने चाहना हामीलाई कसलाई पठाउनु मन छ त, आफ्नो बच्चालाई आफूभन्दा टाढा त थोरै नै पठाउनु मन छ, रहर त होइन। अफकोर्स बाध्यता उनीहरूकै फ्युचरको लागि पठाउनु हो, हामीले पठाउनु भनेको पनि होइन। सो गाइस त्यही नै हो। अब आफूलाई रहर भनेको छ नर्स पढाउने रहर छ। अब उसले चाहिँ के गर्छ थाहा छैन होइन, तर मलाई चाहिँ साह्रै त्यो पेटमै भएदेखि नर्स पढाउँछु, छोरी छ भन्ने बित्तिकै नर्स पढाउँछु भन्ने सोच भइसकेको थियो मलाई चाहिँ। अनि अब के गर्छ होइन, छोरीलाई चाहिँ एकदम सक्षम बनाउँछु भन्ने चाहना हो होइन, छोरी मान्छेहरूलाई सक्षम बनाउनुपर्छ भनेर सक्षम बनाउँछु भन्ने सोच होइन, नर्स बनाउने सोच छ। अब उहाँको चाहिँ के सोच हुन्छ थाहा छैन है, उहाँले चाहिँ छोरालाई के बनाउनु भयो तपाईँले अब उहाँ अब हुन त आजभोलिको बच्चाहरू आमा बुवाले भनेको सबैले सुन्ने टेर्ने भन्ने त हुँदैन होइन, तर बच्चाहरूको इच्छा पनि हुन्छ, उनीहरूको आफ्नो इच्छा हुन्छ। आमा बाउले पायो भन्दामा आमा बाउको दबाबमा बस्नु पनि पर्दैन होइन। त्यो पनि अब कसै कसैको बच्चाहरू त हुन्छ नि आमा बाउको रहर पुरा गर्छु भन्ने खालको होइन, त्यस्तै भयो भने चाहिँ हो भनेर हो। तर पनि अब हेरौँ के हुन्छ। अनि त्यही नै हो साथीहरू, अब हाम्रो चाहिँ त्यही हो। अब हामीले प्रायः सबै भ्लगमा भनिराखेको छौँ, पहिला पहिला भ्लगमा पनि भनिराखेको छौँ हाम्रो छोरी आउनुको रिजन, हाम्रो छोरी आउनुको कारण होइन, हाम्रो पेटमा हुँदादेखिको सबै स्टोरीहरू सुनाइराखेको छौँ हामी होइन। तर हामीलाई छोरी छ भनेर चाहिँ कहिले थाहा पाएको?
3 महिना
पोखरामा हुँदा थाहा पाएको। 3-4 दिन घुम्न भनेर गएको मान्छे होइन, छोरी छ पेटमा भनेर अनि प्रेग्नेन्ट भनेर थाहा पाउनु बित्तिकै भोलिपल्टै फाडी काठमाडौँ हानेको हामीले चाहिँ होइन।
हो, आज सबै राज खोलिने भयो क्या हो केटी। हामीलाई चाहिँ खासमा पोखरा घुम्नु भनेर गएको थियौँ, अनि त्यसपछि तल गएको काव्यालाई पनि असहज भयो जस्तो फिल भयो, कायाले पनि झगडा अति नै धेरै गऱ्यो होइन।
त्यो बेला काइला रुचेर आएर म त्यसले यति धेरै दुःख दिन्थ्यो नि त, लास्टै दुःख दिन्थ्यो। अनि मलाई पनि एकदम धेरै रिस उठ्ने इरिटेसन भएन, मलाई प्रेग्नेन्टतिर त ध्यानै गएको थिएन कि साँच्ची भन्नु त होइन। अनि लो आएर चेक गरिदिउँ न त पोखरामा भनेको, पोखरामा गएपछि पेटमा बेबी आएको थाहा पायो होइन। बेबी आएर अर्को बेबी गनगन गराएर रहेछ होइन। अनि त्यही भएर अनि अब ठिकै छ, सबै थोक भयो है। अनि अब हाम्रो चाहिँ जे सब गाह्रो त भयो, किनकि होइन अर्को बच्चा सँगसँगै अर्को बच्चा होइन, गाह्रो त भएको थियो। तर पनि अब यो गाह्रो भन्ने कुराहरू चाहिँ बिर्सिँदै जाँदो रहेछ क्या। अब अरू अरू दुःखहरू चाहिँ याद हुन्छ, तर आफ्नो बच्चाहरूलाई गरेको दुःख होइन, दुःखले हुर्काएको त्योहरू चाहिँ भुलिँदै जाँदो रहेछ क्या। त्यो राम्रो राम्रो क्षणहरू मात्रै याद हुँदो रहेछ आफ्नो बच्चाहरूको चाहिँ होइन, त्यो दुःखको भन्दा नि खुसीको पलहरू मात्रै याद हुँदो रहेछ। अनि त्यही नै हो, हाम्रो चाहिँ खुसीको पलहरूलाई चाहिँ क्याप्चर गरेर राख्ने बानी छ होइन। अनि त्यही भएर क्याप्चर गरिरहेको
क्याप्चर सँगसँगै हजुरहरूलाई पनि सेयर गरिरहेछौँ, त्यही भएर नि यो सबै चिजहरू हामीले भनिरहेछौँ, खुसीको कुराहरू सेयरिङ गर्दा गर्दै त्यही भएर नि हामीले नाम जुराउनु पनि नाम पनि तपाईँहरूलाई वेटिङ गराइदिउँ। होप तपाईँहरू वेटिङ गरे पनि राम्रै नाम सुन्नुभयो होला अनि भन्नुहुन्छ, तपाईँहरूले मन पराइदिनु भएकै छ।
छोरी आउन ढिला नभए पनि नाम जुराउनु चाहिँ ढिलै भयो
thank you so much सबैजनालाई, जतिले प्रे गरिदिनु भयो, जतिले विस गरिदिनु भयो। अब हामी चाहिँ अब यो सुत्केरी जर्नी गइरहेकै छ, हुँदा त काव्यलाई हुनु त अलिकति के भन्छ, मैले चाहिँ फ्रेस देखिरहेको छु, तर पनि उसको सुत्केरी यात्रा
होइन। तर अब पहिला मेरो फर्स्ट कायन्स हुँदा भन्दा र अहिले चाहिँ म एकदम छिटो नै रिकभर प्लस फ्रेस पनि भएको होइन। किन भन्दाखेरि चाहिँ त्यसमा चाहिँ रिजन छ है, किनकि कायन्सको पालामा चाहिँ पाटन हस्पिटलमा हामी 10-12 दिनै हस्पिटल बस्नु पर्यो। अनि त्यसले गर्दा यहाँबाट टाढा पनि पर्थ्यो, अनि खानेकुराहरू पनि टाइममा खानै नपाउने नि त। अनि अब अहिले टिचिङमा चाहिँ नजिक भएको भएर छिनछिनमा खानेकुरा आएको आयो, जुसहरू खाने, खानेकुराहरू खाने, त्यो कारणले गर्दा पनि छिटै रिकभर पनि भयो होइन।
हस्पिटल बस्नु पऱ्यो सँगसँगै अर्को कुरा के छ भने टेन्सन भयो, सुत्केरी त एकातिर प्रसव पीडा, सुत्केरी पीडा त अर्कोतिर छँदैछ, बच्चा साथमा छैन।
बच्चाको टेन्सन थियो, त्यति बेला सबजना दुब्ला थियो साथीहरू।
हामी सबै दुब्ला थियौँ, बच्चा आइसियुमा छ, सँगै राख्नु नि पाइएको छैन, रुनु दिनदिनै रुनु परेको छ। अनि बिचरा आमा रुने, बच्चालाई
बिचरा म त आफ्नै पीडामा अल्झेर बसेको थिएँ। बिचरा उहाँहरू राति राति औषधि खै के के औषधि मगाउनु हुँदो रहेछ डक्टरहरूले, उहाँहरू चाहिँ औषधि खोज्नको लागि बिचरा राति राति नै कतिवटा कुन चाहिँ औषधि त नपाएर कति नेपालभरिको हस्पिटलमा धाउनु भयो भन्दै हुन्थ्यो होइन। म त आफू मलाई त त्यतिखेर आफूलाई यति धेरै रिस, मलाई यो प्रेग्नेन्सी जर्नी र सुत्केरीमा चाहिँ फेरि यति धेरै रिस उठ्छ साथीहरू होइन, कन्ट्रोलै हुँदैन, एकछिनमै रिस उठिहाल्छ।
काठमाडौँभरिको।
अनि मलाई त भराटले हान्नु जस्तो रिस उठिहाल्ने होइन, केही आफूलाई खानेकुरा नआउँदा नि रिस उठ्ने होइन, भोक लागेर खान नपाउँदा नि रिस उठ्ने होइन, त्यतिखेर त्यस्तो हुन्छ क्या। अनि आफूलाई चाहिँ यो प्रेग्नेन्सी र सुत्केरी जर्नी मलाई त्यो आफूलाई पनि मन पर्दैन, इरिटेसन टाइपको हुन्छ होइन। अनि त्यस्तो हुन्थ्यो। अनि म आफ्नै उसमा रिसाइरहेको हुन्थ्यो। अनि उहाँहरूले चाहिँ हामीहरू कति भागदौड गरिरहेको छ, कति के भइरहेको, तिमीलाई के थाहा, तिमी पो यहाँ चाहिँ हस्पिटलमा ढल्केर बसिरहेको छौ भनिरहनु भएको हुन्थ्यो होइन। अनि जो सब कायसको पालामा चाहिँ अलिकति तनावग्रस्त नै थियो भनौँ न, टाढा पनि थियो। अनि मेरो अब खानेकुरा पनि टुङ्गो नहुने होइन, ढिला ढिलै हुन्थ्यो है। बिचराहरू पनि यहाँबाट जान आउनु पनि टाइम लाग्थ्यो, बिचरा दिव्या पनि भागदौड हुन्थ्यो धन। अब त्यतिखेर दिव्या सिङ्गल थियो र त्यतिखेर पोसिबल भयो सबै कुराहरू है। अनि जस्तो त्यतिखेर चाहिँ मलाई अलिकति गाह्रै भएको थियो सबै कुरामा। अनि अहिले चाहिँ अब हस्पिटल पनि नजिक भयो, खानेकुराहरू पनि टाइम टाइममा खाइरहेर र म छिटै फ्रेस पनि भएँ, छिटै अलिकति तगडा पनि भएँ होइन, यसरी बोल्न पनि पाइरहेको छु।
अनि
नत्र म त 2-3 महिनासम्म थलै परेको थिएँ काङ्ग्रेसको पालोमा चाहिँ होइन।
अर्को कुरा, खुसी सँगसँगै सबै कुरा मिलिसकेपछि दुःख सबै भुलियो, चाहेको चिज पाइयो, चाहेको चिज गरियो र चाहेको कुरा नै नाम राखियो। र आजबाट हाम्रो छोरी शुभ~श्री। ल हामी श्री पनि भन्छौँ, शुभ पनि भन्छौँ, हामीलाई जे इच्छा लाग्छ त्यो भन्छौँ।
श्री भनेर मात्र शुभ~श्री।
काहीँले चाहिँ अब एक्कासी नाम नभन्नु 2-3 दिन लाग्ने होला, बिचराले कायरा कायरा जन्मिनु हुँदाखेरि कायरा कायरा भन्थ्यो होइन। अघि मैले लगेको बाहिर मर्निङ वाक लाँदाखेरि के शुभ~श्री भनेर भनेको भन्नु त भने त्यसले, शुभ~श्री शुभ~श्री भने त्यसले भन्नु चाहिँ भनिरहेछ।
गाह्रो लाग्छ होला बच्चा भएपछि त रमाइलो गर्नै नपाउने के, एउटाले के गर्छ एउटाले के गर्छ, कुन चाहिँले आची गर्छ, कुन चाहिँले भात खाने बेला हुन्छ होइन, के गर्छ त्यो भएको भएर अब अलि बार चाहिँ हजुरहरूले यो भुराहरू, तर सबैजना भुराहरूलाई नै एक दिन देखाएन भने पनि भुराहरूलाई देखाउनु नदेखाउनु, काँसलाई देखाउनु, दियांशलाई देखाउनु भनिरहनु भएको हुन्छ होइन। यति धेरै माया दिइरहनु भएको छ हाम्रो बेबी चिल्ड्रेनहरूलाई चाहिँ। सरको फोटो खिच्नु भनेको साथीहरू, एउटा कता भएको छ एउटा कता भएको छ।
के भन्छ
यहाँ सानी
ए आइज न है ब्रो,
यस्तो होला नि फोटो खिच्न लागेको हुन्छ त।
के बाटोमा हिँड्दा जन्मिने धेरै त बाटो चलिहाल्छ,
जिन्दगी बहिनीलाई किल्ची हान्नु डर लाग्यो नि, दाजुभाइ त भेट्नै हुँदैन, फाइट खेलिहाल्छ।
यहाँ सानी यहाँ म पुछिदिन्छु कि म पुछिदिन्छु कि सानी कालो
बाटो रमाइलो हुन्छ।
साथीहरू फोटो खिचिदिउँ भनेको वातावरण नै छैन।
बिचरा एउटा खोसा खोस भएर देऊ न त भाइले देऊ ल।
ल
खै 2 बजेर गएपछि मिनटमा छुट्टी हुन्छ है, ब्याङ्कमा पनि जानु पर्थ्यो त्यसको।
आफूलाई यता आऊ त, क्रिम लाउने क्रिम लाउने
यहाँ यहाँ ममा दिन्छ आऊ छिटो।
ल हेर
दाजुभाइको दिन गयो साथीहरू, न फोटो खिच्न दिन्छन् यिनीहरूले,
ए त्यो कलमा पैसाहरू
तिमीहरू खिच्छ, तिमीहरू खिच्छ, यिनीहरू
न भिडियो खिच्न दिन्छन्, न के गरेर दिन्छन्।
भन्दाखेरि सिधाइदिने
सानी आऊ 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 छिटो आऊ छिटो छिटो छिटो
गर्नु पनि पैसा
छिटो आऊ छिटो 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 छिटो। तिमी यहाँनिर सुत, तिमी सानो मान्छे, तिमी पहिला यहाँ सुत, तिमी सेकेन्ड बेबी, तिमी सेकेन्ड बेबी यहाँ सुत एकछिन,
साथीहरू फोटो भिडियो खिच्ने गाह्रो दियो
तिमी थर्ड बेबी। तिमी दादा पनि सुत्छ यहीँ छोड्नु नि, दादा पनि सुत्नु देऊ न, देऊ न दादालाई छेउमा।
हेर न। ल अब यता चाहिँ हान्ला भने डर,
साथीहरू यस्तो आमा नाक चिमार्दिएको दाइ भाइको नाक चिमार्दिएर पनि हुन्छ त नि भाइ।
त्यता हानाहान भयो भने केही फरक पर्दैन, यता चाहिँ हानाहान हुनु भएन।
अलि यता अघि सरै
दियालाई अग्लो भयो नि त,
छिटो नै फर्स्ट सेकेन्ड थर्ड।
ए यस्तो गर यस्तो गर।
आमाहरू पनि एक एकतिर सुत्ने हो कि।
साथीहरू फोटो खिच्न लागेको हेर्नु पिट्यो कि कसो यहाँ आमी भयो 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 it's okay भन्यो म त।
को हो त्यो दादाले पिट्यो टोक्दो नरिसाउनु त नि,
ए आमालाई खुब परे
के भने हामीले
अबि
कर
साथीहरू गाह्रो छ।
यस्तो गर न, यस्तो नरो बाबु नरो भन्थ्यो, नरो बाबु नरो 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 न नरो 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 एकैछिन देऊ न यो दादा फेरि देऊ न।
नरुवा हो, नरुवा हो है।
साथीहरू यस्तो छ
दुधिरहेको देखेन दाजु
तैँले दिउँला साथ दाइलाई त के के दिन्छ ल।
यहाँ ल, हामी तिनजना यसरी बस त यहाँ राख त। ऊ हेरौँ त।
हामी एकसाथ हौ
ताली बजाऊ ताली बजाऊ ताली बजाऊ ताली बजाऊ ताली बजाऊ ताली
ए छिटो आज भिडियो बनाइराख यहाँ आएर
पागल हुन्छ
बजाऊ ताली बजाऊ ताली बजाऊ।
मेन्टल हस्पिटल जाने बेला भइसक्यो साथीहरू।
आमाम, परिवार त यिनीहरू बढिसकेपछि त अनि भ्याइनमै हुने भयो त।
दियास कायन्स के छ यहाँ हेर, शुभ श्री भन, यहाँ हेर,
दुईटा दाजु बहिनीको
श्री मात्रै भन्नु।
श्री भन त छोरो, श्री भन त, यहाँ सुन न,
श्री भन्दा नि हुन्छ बिचरा यत्रो
छोड्नु छोड्नु
श्री भन त,
भोलि पर्सि फुर्सदमा त्यसको मुड चलाइदिनु
श्री भन त, श्री भन।
काइरा रे कसले सिकाएको थियो? आफै काइरा हो।
कायरा त उहिलेबाट भनिरहेछ।
काइरा क्याप्चर भइसक्यो भाइ। हामी देऊ न।
दियास दियास श्री भन त, श्री भन।
श्रीले सबै भन्छ अहिले। शान्ति नै छैन नि, के गर्नु उनीहरूलाई सँगै राखेर यसो तिनजना फोटो खिच्नु भनेको।
फोटो खिच्ने दिन गयो यिनीहरूको।
ठुलो सबैजनाले चाहिँ दियास दियास जस्तो भन्नुहुन्छ, नभने त्यस्तै छ हौ, डिट्टु छ हौ, ल फोटोकपी नै छ हौ।
जाऊ न नानु भएको थियो फेरि।
ओ छोरो काहीँ दियास
उसको फेरि भाउबाटै
साना
दियास ल खोइ त नानु भन।
त्यहाँ नि नानी छ अरे, यो यसो गरौँ, यो नदिउँ न।
ल हेरौँ त ड्यान्सको सानो छोटा ड्यान्स,
उनीहरूको मनमा चाहिँ नाम अर्कै राख्न मन थियो होला, अरू नै कुराहरू, मतलब काव्यलाई पनि अरू नै नाम राख्न मन थियो होला होइन। तर मलाई चाहिँ के मनमा लागेको भने हाम्रो घरमा एउटा जे जसो भए पनि ट्विन्स फ्यामिलीको दाजुभाइको सङ्कल्प विकल्प भनौँ न, एउटा प्यारो, एकदमै
दाजु बहिनीको फोटो खिच्नु एकैछिन है बेबी।
धेरै प्यारो छोरी आएको छ नि त। त्यो भएको भएर चाहिँ हाम्रो पनि अधिकार लागेर एउटै घरको भनेर चाहिँ मैले छोरीको नाम चाहिँ यो राख्नु पाइदिए के हुन्थ्यो भनेर मैले सोचिरहेको थिएँ, कल्पना गरिरहेको थिएँ होइन। त्यो भएर चाहिँ मैले अनि कता कता सुस्केरा पनि राखौँ कि भन्ने जस्तो नि मनमा लागिरहेको थियो होइन। फेरि सुस्केरा पनि अलिकति मोडर्न वाइज जस्तै होला भनेर चाहिँ फेरि मैले चाहिँ नाम चेन्ज गरेँ। मैले कायन्सको, दियान्सको र छोरीको नाम राख्न पाएँ। म चाहिँ एकदमै धेरै, मलाई चाहिँ इनफ भन्न केही पनि छैन होइन। दिव्यालाई कस्तो लाग्यो?
ल भन दिव्या, दिव्या त बोल्दै बोल्दैन त, किन हो दिव्या?
राम्रो छ, राम्रो छ, राम्रो लाग्यो मलाई नाम।
बुढाले राखेको राम्रो लाग्यो नि त।
अब सबै हाम्रो घरमा सबैभन्दा एक्टिभ, सोसल साइटमा एक्टिभ, टिकटकमा एक्टिभ, रमाइलो भिडियो बनाउनु एक्टिभ चाहिँ दिव्या नै छ। अब उसलाई नै चाहिने साथी त्यो छोरी हो होइन, किनभने बरु काव्य बरु त्यति एक्टिभ भएको म देख्दिनँ हौ टिकटकको ती। दिव्या त
अहिले मेरो एक्टिभ हुने
उसलाई एक्टिभ हुने समय पनि छैन, त्यो भएर पनि हो होइन।
फन्नी फन्नी रमाइलो बनाउँछ नि त।
आबि
तर यस हँसिली रसिली हाम्रो दिव्या रानी भएन भने चाहिँ घर चाहिँ शून्य चाहिँ हुन्छ होइन।
सानो नगर नगर बाबा नगर।
त्यो चाहिँ सबैलाई थाहा छ तपाईँहरूलाई पनि होइन।
नो
अब यस्तो घर एउटा फ्यामिलीमा एकजना मान्छे यस्तो पनि चाहिन्छ ताकि थर्काउने पनि होस्, रमाइलो गर्ने पनि होस् होइन।
नानीलाई उता लैजाऊ त, यता दियासले उठाउने भयो।
सबै कुरामा चाहिँ माहिर छ ऊ चाहिँ।
नो भनिदेऊ नो।